दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ हेमन्त मल्ल ठकुरीसँग, जो नेपाल प्रहरीका पूर्व डिआइजी हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम।
अब यो ठ्याक्कै आज तपाईँहरू मैले कुराकानी गर्ने प्रसङ्गको विषयमा कुरा गर्दा भिआइपी जो संवैधानिक परिषदको पनि सदस्य रहन्छ, उपसभामुखले अमेरिका जानलाई आफ्नै लेटर हेडमा पत्र लेखेको त्यो पत्र सार्वजनिक भएको छ झन्डै 17 महिना अगाडिको।
हजुर,
अनि त्यसलाई लिएर विवाद भइरहेको छ। हजुरले पनि हेर्नुभयो होला यो पत्रलाई।
हो, हेरेँ मैले पनि।
सबैभन्दा पहिले यो पत्रलाई लिएर यहाँको टिप्पणी के छ?
यो अहिलेसम्म हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि यदि उहाँबाट अहिले सफाइ पनि केही आएको छैन, किनकि न्युज पनि मैले हेरेको 3-4 दिनदेखि न्युज चाहिँ फ्लोट भइरहेछ र हिजो हो कि अस्तिदेखि त त्यो चिठी जुन छ नि, त्यो चिठी नै बाहिर सार्वजनिक भइसकेको अवस्था छ होइन।
छैन। ओहो हो
यदि उहाँले केही बोलिराख्नु भएको छैन भनेपछि त्यहाँ शङ्का गर्ने ठाउँहरू चाहिँ देखिन्छ। जस्तै उहाँले जुन किसिमले त्यहाँ भएका मान्छेहरूको नाम छ नि, 5-6 जना जुन सँगै जाने भन्ने, अब तिनीहरू गलत उद्देश्यले गइरहेको थियो कि गलत उद्देश्यले उहाँले लिएर जानुभएको थियो कि होइन, त्यो किसिमले चाहिँ हेरेँ मैले, त्यसरी हेरेँ मैले त।
यसलाई नैतिकतासँग मात्रै जोड्ने कि कानुनी पाटो पनि हुन्छ यसमा?
होइन, यो त अपराधै हो तपाईँको, नैतिकताको त कुरै छोडिदिनुहोस् यहाँ। फेरि एउटा अप्ठ्यारो कुरा के छ भनेपछि यो पहिला त इन्भेस्टिगेसनले देखाउनु पर्यो। उहाँले के भन्छ, उहाँका अफिसका र जुन उद्देश्यले उहाँले भन्नुभएको छ त्यही उद्देश्यको लागि मान्छे लिएर गइराख्नु भएको छ कि एकतिर अहिले त्यो बाटो पनि छ नि त। यदि उहाँले त्यो होइन, अब यदि ह्युमन ट्राफिकिङको लागि यदि उहाँले लिएर जानु भइरहेछ भनेपछि त यो त ठुलो तपाईँको एउटा त अपराध भइहाल्यो। र अर्को के हो भने तपाईँ नैतिकताको ठुलो प्रश्न चिन्ह किन आउँछ भने मलाई लाग्छ उपसभामुख त फेरि तपाईँ संवैधानिक परिषदको सदस्य पनि हो होइन, भन्नुहोस् त।
हो हो हो।
त्यो भएपछि के हुन्छ, यो त एकदमै ठुलो नैतिकताको कुरा हो। नैतिकताको जुन हामीहरू कुरा तपाईँले जुन भन्नुभयो नि, एकदमै ठुलो प्रश्न चिन्ह खडा हुन्छ यसमा त।
अब उपसभामुखको विगत हेर्दा उहाँ एनजिओबाटै आउनु भएको व्यक्ति होइन।
हो,
अनि अब कारण त अब उहाँको क्वालिटी पुगेन, त्यो उहाँको अवस्था त्यो रहेन, जति उहाँको योग्यता चाहिन्थ्यो त्यो चाहेन भनेर यसअगाडि पनि बेलायतले उहाँलाई भिसा नदिएको अवस्था थियो एनआरएनएको कार्यक्रममा जानलाई। अब अहिलेको स्थितिमा के देख्यो भने जस्तो भिभिआइपीहरूको चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतै त्यो गएर कागजपत्रहरू बन्ने स्थिति रहेछ। त्यसमा अब उहाँले नचिनेका व्यक्तिहरू भनिएको छ। अहिलेसम्मको उहाँले जहाँ जहाँ मिडियाहरूमा प्रष्टीकरण दिनुभएको छ, काहीँ काहीँ एकजना बाहेक अरूलाई नचिनेको भनेर त्यो पत्र चाहिँ फेरि हो भनेर पुष्टि गरेको अवस्था छ। त्यसलाई के के का आधारमा चाहिँ हामीले शङ्कास्पद भन्ने अथवा यसबाट हुन सक्थ्यो भनेर चाहिँ के के हुन सक्थ्यो भनेर चाहिँ हामीले शङ्का गर्ने भन्ने?
फेरि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। योभन्दा पहिला म सिआइबी हुँदाखेरि पनि करिब करिब ठ्याक्कै यस्तै त होइन। अब यहाँ त के छ भनेपछि यदि ह्युमन ट्राफिकिङको इस्यु भनेपछि यहाँ त भिआइपी आफै अगाडि सरेको देखिन्छ। तर हामीले एउटा केस इन्भेस्टिगेट गरेका थियौँ, मलाई लाग्छ त्यो जुन हामीले समातेको व्यक्ति चाहिँ नुवाकोटको हुनुहुन्थ्यो, मलाई नाम चाहिँ याद छैन, अनुहार चाहिँ याद छ मलाई उहाँको होइन। उहाँले के गर्नुहुन्थ्यो, पटक पटक गरिराख्ने कि उहाँले के गर्ने, एउटा प्रोजेक्ट डेभलप गर्ने। तर हामीले जुन समातेको केसमा के थियो भनेपछि यो फोहोर मैला व्यवस्थापन सम्बन्धी बाहिर गएर यो कसरी काम हुन्छ र यो प्लान्टहरू भिजिट गर्ने सिलसिलामा उहाँले एउटा प्रोजेक्ट बनाउनु भएको रहेछ र त्यसमा सम्बन्धित मन्त्रालयको सचिव हुनुहुन्थ्यो, सचिवलाई पनि राख्नुभयो, एक दुईजना सहसचिव पनि राख्ने र अरू जम्मै जुन 8-10 जना छन् नि ती विभिन्न के का कर्मचारी के को सिइओ बनाएर राखेर अमेरिका लिएर गएर ती मान्छेहरू त्यहीँ हराएको घटना मलाई याद छ कि। त्यसले गर्दा के हो भनेपछि यदि उहाँले यो गएर यदि उहाँका मान्छेहरू होइनन् भनेपछि त्यसले गर्दा के हुन्छ भनेपछि या यदि उहाँले आफ्नै डकुमेन्टमा सिफारिस गरेको मान्छे एकजना बाहेक चिन्नुहुन्न भनेपछि त्यहाँ त तपाईँले शङ्का गर्ने ठाउँ त्यहाँ छ भइहाल्यो नि त। त्यसले गर्दा के छ भने यदि पुलिसले अगाडि इन्भेस्टिगेट गर्यो भने यसमा इन्भेस्टिगेसन गर्दाखेरि यसमा प्रुभ गर्नको लागि त्यति गाह्रो चाहिँ हुँदैन।
अब यो भिआइपीकै भएको भएर अलिक बढी चर्चामा आयो होइन। अब तपाईँ त्यत्रो सिआइबीमा काम पनि गर्नुभयो नेतृत्वमै रहेर, यो ह्युमन ट्राफिकिङ चाहिँ ठ्याक्कै नेपालमा यो आधारमा चाहिँ जस्तो कलाकारहरू लाने रूपमा पनि हुन्छ भनिन्छ, त्यसै गरेर चाहिँ विभिन्न सङ्गीतका कार्यक्रमहरूमा त्यहाँ जाने ती गर्ने, अब सरकारकै कार्यक्रमको कुरा पनि भए होइन, अब प्राइभेट कुरालाई अलिक नमान्ने हो भने अब उनीहरूले गरे भन्ने हो भने यो जालै छ कि के हो? यो चाहिँ हाम्रो टेन्डेन्सी नै हो कि क्या हो यो चाहिँ?
होइन छ यो तपाईँको एउटा त के छ भनेपछि ग्रुपमा यसरी जुन मैले अघि इक्जाम्पल दिएँ या तपाईँ यो इक्जाम्पल भयो, यो चाहिँ बाहेक धेरै इक्जाम्पलहरू छन्। एउटा त कसो भनेपछि कुनै प्रोग्राम डेभलप गरेर लिएर जाने, त्यसमा साङ्गीतिक कार्यक्रम पनि होला, त्यसमा तपाईँका यो मुभी स्टारहरू पनि जाने लगायतको हुन्छ नि। अब यहाँ त समस्या के हेर्नुहोस् भनेपछि उनले अरूलाई लिएर जानुभन्दा पनि आफै हाम्रा मुभी स्टारहरू, हाम्रा ठुल्ठुला कलाकारहरू आफै अमेरिका गएर बसिराख्नु भएको छ क्या। यी पनि त तपाईँको गैर कानुनी तरिकाबाट गएको नि त, जानुभयो त्योपछि उहाँहरू लुक्नुभयो, त्यहाँ लुकेर मुद्दा लडेर के गरेर हुन्छ त्यही किसिमले इस्टाब्लिस हुनुभएको छ। करिब करिब यही तरिका तपाईँले हेऱ्यो भने अरू ठाउँ पनि यो देखिन्छ कि। त्यसले गर्दा कस्तो भयो भनेपछि जुन तपाईँले भन्नुभयो नि, योभन्दा पहिला बेलायतमा पनि रिजेक्ट गरेको भन्ने तपाईँले कुरा गर्नुभयो होइन। जब अर्कोतिर हेर्नुहोस् त, हाम्रा शाखा अधिकारीहरू पनि बेलायत पढ्न गइरहेछन्, हाम्रा पुलिसका इन्सपेक्टरहरू पनि सब इन्सपेक्टरहरू पनि गइरहेछन् ट्रेनिङहरूमा, उनलाई चाहिँ सजिलोसँग विश्वास गर्ने। यदि उपसभामुख यो तहको व्यक्तिलाई विश्वास गरिन भनेपछि यसले राम्रो सन्देश चाहिँ दिन्छ। यसले भन्नुहोस् त, यसले के हुन्छ, एउटा क्रेडिबिलिटी कुरा हुन्छ नि, हाम्रो संसदकै गरिमाको कुरा भयो या तपाईँको हाम्रो राजनीतिक व्यक्तित्वको गरिमाको कुरा छ, त्यहाँ चाहिँ तपाईँको प्रश्न चिन्ह चाहिँ खडा गर्छ।
कोही बेला रातो पासपोर्टको काण्ड आउँछ होइन, कोही बेला यस्ता विषयहरू उजागर हुन्छन्।
हो हो,
ठुला व्यक्तिहरूको यो खालको संलग्नतालाई कसरी हेर्ने?
यो लोभ हो, यो जम्मै लोभ हो। किनकि रातो पासपोर्ट कानुन तपाईँले भन्नुभयो, मैले जुन यो जो पहिलो चरणमा भएको थियो, म त्यो बेला डिएसपी थिएँ लागु औषधमा होइन, र त्यो बेला हाम्रै टिम गएको थियो, किनकि केशव खरेल हाम्रो इन्सपेक्टर हुनुहुन्थ्यो त्यो बेला। उहाँले एउटा अमर भट्ट लागु औषध कारोबारी हो कि अन्तर्राष्ट्रिय लागु औषध कारोबार गर्थ्यो, उसको यहाँ हामीहरू छापा हान्न गएको होइन, र हामी लागु औषध सम्बन्धी इन्फर्मेसनको लागि गएको त्यहाँ लागु औषधभन्दा पनि, तर त्यहाँ रातो पासपोर्टका हामीले प्रमाणहरू फेला पार्यौँ र टिकटहरू फेला पारेर, र त्यो पहिलो घटना हो जुन कि गृह मन्त्रालय तपाईँको हाम्रो के भन्छ श्रीकान्त रेग्मी पछि सचिव पनि हुनुभयो, उहाँको उसमा एउटा समिति पनि गठन भएको एउटा घटना त्यो छ। र अर्को तपाईँले सम्झाउनु फेरि त्यो बेला भ्याली क्राइममा म गएको थिएँ। म जानुभन्दा पहिला तपाईँको यो गायत्री शाह लगायतको जुन घटना छ नि, त्यहाँ इन्भेस्टिगेट भइरहेको रहेछ कि, इन्भेस्टिगेसन भइरहेको एक ठाउँमा रोकिरहेको थियो होइन। मलाई स्टिल याद छ, किनकि एक ठाउँमा रोकिरहेको छ, अब यसलाई चाहिँ अलिकति इन्फर्मेसन यसको बढी गरौँ भनेर म गएपछि हामीले छापा हानेको के उप्रेती भन्ने एकजना घरमा छापा हानेको हामीले शान्तिनगरमा छापा हानेर त्यहाँ झन् थप नामहरू फेला पाऱ्यो, थप डकुमेन्टहरू फेला पाऱ्यो, र पछि हामीले त्यो जम्मै सिआइबी पठाइदिएको थियो र सिआइबीमा त्यो बेला राजेन्द्र भण्डारी हुनुहुन्थ्यो होइन, उहाँको टिमले त्यो इन्भेस्टिगेट गरेको थियो। त्यसले गर्दा के छ भनेपछि यो जम्मै पैसाको लोभ हो। एकतिर के छ भने तपाईँले ह्युमन ट्राफिकिङ गर्नुहुन्छ भनेपछि योभन्दा पहिला श्रीमती बनाएर लिएर गएको घटना पनि छन्, तपाईँलाई थाहा छ मन्त्रीहरू होइन, एउटा हो कि दुईवटा घटनै छन् यहाँ मन्त्रीहरूको, ड्राइभर बनाएर लिएर गएको, श्रीमती बनाएर लिएर गएको घटना पनि छन् यहाँ होइन, मन्त्रीहरूको, सहायक मन्त्रीहरूको, मान्यहरूको घटनाहरू पनि छन् त्यस्ता।
हो, होइन, राजदूतले ड्राइभर बनाएर लगेको, सहयोगी बनाएर लगेर छोडेको हुन्छ।
त्यसले गर्दा के भने यो त जम्मै पैसाको काम हो यो, किनकि तपाईँ लिएर जानुहुन्छ त्यस बापत तपाईँले पैसा लिनुहुन्छ होइन, या तपाईँले आफ्नो पासपोर्ट कसैलाई बेच्नुहुन्छ र उसले त्यो बापत सुविधाहरू उपभोग गर्छ होइन, र त्यस बापत उसले तपाईँले पे गर्ने हो। यो त लोभको पनि यो पराकाष्ठा हो, किनकि तपाईँ संसदमा पुगिसकेपछि तपाईँले हामीलाई प्रतिनिधित्व गर्ने मान्छेहरूबाट यस्तो लोभ हुन्छ भने तपाईँले के अरूबाट के, हामी त सर्वसाधारण हो नि, हामीबाट के अपेक्षा राख्ने भन्नुहोस् त?
उनीहरू प्रयोग हुन्छन् कि अथवा थाहै नपाइकन अब हुन्छ अथवा आफैले प्रयोग गर्छन् यो?
होइन, यो थाहै नहुने हुँदैन। अब अर्काको श्रीमतीले तपाईँ आफ्नो श्रीमती बनाएर लिएर जानुहुन्छ भनेपछि तपाईँले थाहा नहुने कुरा हुँदैन नि त होइन, त्यो थाहा नहुने कुरा हुँदैन। अब जस्तै तपाईँको यदि उनीहरू यसरी पत्राचारै गरेर यदि यसरी के भन्छ यो टिमलाई आफूसँग लिएर जानुको लागि उनीहरूले यदि मागिरहेछन् भनेपछि यहाँ त थाहा नहुने कुरै हुँदैन नि त। हो, जस्तै मैले तपाईँलाई अघि इक्जाम्पल दिएको थिएँ नि फोहोर मैलावाला, त्यहाँ सचिवजी झुकिनु भयो होला, तर झुके तापनि उहाँले त भेरिफाई त गर्नु पर्थ्यो नि त, त्यो त जिम्मेवारी उहाँको पनि हो नि त, त्यो त कमजोरी उहाँबाट भयो होइन। त्यसले गर्दा के हो भनेपछि कहीँ थाहा नहुन सक्छ, तर जस्तै यो रातो पासपोर्टका घटनाहरू भयो या यस्ता घटनाहरू भयो नि, यहाँ चाहिँ थाहा हुन्छ फेरि, यदि इन्भल्भमेन्ट हो भने थाहा हुन्छ।
सचिवालयले गर्यो भन्ने किसिमको बहानाहरू देखाउँछन् नि त।
तर सही त तपाईँले गर्नुभएको छ नि त, तपाईँले हो, किनकि अब उहाँ त्यो चिठी हामीले पनि पढ्यौँ हो, किनकि उहाँकै प्याडमा छ।
नाम त हेर पढ्न सकियो। हो, सही त छ।
अब त्यो नक्कली प्याड हो कि मलाई थाहा छैन, त्यो त भोलिको दिन अहिलेसम्मको स्थितिमा प्याड उहाँकै नाममा छ, उहाँकै नाम लेखेको छ, त्यो व्यक्तिहरूको नाम बायाँतिर लेखेको छ र सही उहाँले गर्नुभएको छ।
अहिलेसम्मको स्थितिमा
सही गर्दाखेरि नर्मली के हुन्छ, चिठी चाहिँ पढिन्छ र राजदूतावासमा तपाईँले पठाइराख्नु भएको छ भनेपछि यी व्यक्तिहरू को हुन् के हुन् तपाईँले बुझ्ने जिम्मेवारी तपाईँको हो नि त। त्यसले गर्दा के भन्छ एक्सक्युज चाहिँ पाइँदैन यस्तो कुराहरूमा।
यस्ता पत्रहरू चाहिँ कसरी सार्वजनिक हुन्छ?
यो पत्रहरू मलाई के लाग्छ भनेपछि कति कुरामा सायद पैसाहरू उठिसकेको थियो कि कहिले कहिले के हुन्छ भनेपछि जो यो ग्रुपमा व्यक्तिहरू छन् उसको चाहिँ इच्छा फुलफिल भएन, यो के भन्छ जे काम हुनुपर्ने त्यो पुरा भएन भनेपछि के हुन्छ, एउटा एक्सपोज त्यताबाट पनि हुन्छ। अर्को के हुन्छ भनेपछि तपाईँको कहिले कहिले दूतावासहरूले पनि एक्सपोज गरेका घटनाहरू पनि छन् घटनाहरू छन्, एउटा दुइटा होइन
त्यो उनीहरूले चाहिँ यो सचेत हुन् भन्ने किसिमले एक्सपोज गर्छन्।
हुन्छ, त्यो एक्सपोज गरेको पनि दूतावासले पनि गरेको हुनसक्छ, या तपाईँको के हुनसक्छ भनेपछि अब कुनै सरकारी निकायबाट पनि तपाईँको बाहिर आएको हुनसक्छ। त्यसले गर्दा कहाँबाट आयो भनेर त्यो त थाहा पनि भइहाल्छ भोलिको दिन।
मैले किन यो प्रश्न गरेँ भने सर, जस्तो यो विषय, यो पत्र पठाउने विषय त्यो दूतावासमा पुग्नुभन्दा अगाडि नै यसरी गलत मान्छेहरू जाँदैछन् भन्ने कुरा त हाम्रो संयन्त्रले थाहा पाउनुपर्ने होला होइन?
हजुर,
अथवा चाहिँ यसरी चाहिँ भिआइपीका नाममा चाहिँ तस्करी, मानव तस्करी भइरहेको छ भनेर हाम्रो संयन्त्रले थाहा पाउनुपर्ने होला। अब 17 महिना अगाडिको पत्र छ, अहिले आएर बल्ल सार्वजनिक भएपछि ओहो भनेर झसङ्ग हुनुपर्ने जुन अवस्था छ नि, यसले के सङ्केत गर्छ भन्ने
किन हो तपाईँले भन्नुभयो, यहाँ दुईवटा कुरा छ कि, किनकि अब यहाँ राजनीति पनि यसमा केही सुरु भयो कि, राजनीति भन्छौँ नि हामीहरू, अब यसमा राजनीति पनि केही छ कि, किनकि कानुनी कारवाही अगाडि बढाएर तपाईँको त्यो सिट खाली गराएर के राजनीतिक इच्छा पनि त्यहाँ छ कि।
हो।
कति कुरा के हुन्छ भनेपछि व्यक्तिले लुकाएर राख्ने राख्ने राख्ने, जुन बेला आफूलाई यो के भन्छ, जुन बेला तपाईँको हात माथि हुन्छ नि त्यो बेला तपाईँले सो गरेका धेरै धेरै घटनाहरू पनि, त्यसले गर्दा शङ्का मान्ने ठाउँ पनि छन्। तर एज ए होल जुन तपाईँले भन्नुभयो नि यो घटना जुन छ, यो घटना भनेको तपाईँको हामी सबै नेपाली लाज लाग्ने घटना, यदि सही भोलिको जुन प्रभावित भयो
अब वास्तवमा यहाँ पनि अलिकति के आइरहेको छ भने पीडितहरूले पैसा दिएको र उनीहरूको चाहिँ अब त्यहाँ 5 जनाको चाहिँ भिसा नलागेको, पछि उपसभामुख त त्यहाँ जानुभयो कार्यक्रममा होइन, त्यसपछि एक हप्ताको उहाँको भ्रमण थियो, फर्केर आउनुभयो, त्यहीँबाट पनि एक्सपोज भएको हुनसक्छ भनेर यसलाई मानौँ। फेरि यसलाई त हामीले पोजिटिभै मानौँ, किनभने एउटा दृश्य यहाँ आइरहेको छ।
हो।
अब यसलाई छानबिनमा लाने कुरामा अलिक बढी चासो नभए जस्तो अहिले देखिरहेछ होइन। यसलाई यो मानेमा चाहिँ हामीले छानबिनमा लानुपर्छ, जस्तो अघि तपाईँले सङ्केत गर्नुभयो हाम्रो क्रेडिबिलिटीको कुरा हुन्छ होइन, भोलि चाहिँ पासपोर्टको चाहिँ ग्राभिटीको कुरा होला होइन, भिआइपी यसो भन्छन् भने साधारण मान्छे कसरी जान भन्ने कुरा, यसलाई कसरी हेर्ने?
हो त, हो त, हो त।
अब यो छानबिनमा अलिकति तदारुकता नदेखा जस्तो दृश्यलाई।
फेरि यो मैले धेरै पटक भन्दै आएको छु कि अहिले समस्या के छ भनेपछि कुनै न कुनै काण्डमा या कुनै न कुनै अपराधमा तपाईँको हाम्रा राजनीतिकहरू धेरै जोडेका छन् कि। यहाँ त समस्या के छ भनेपछि यदि तपाईँले मलाई एक्सपोज गर्नुहुन्छ भनेपछि म तपाईँलाई एक्सपोज गरिदिन्छु कि। यहाँ पार्टीका प्रमुखहरूको अवस्था हेरौँ हामीहरू, या तपाईँको पार्टीका प्रमुखहरूको दायाँ बायाँ भएका ठुल्ठुला मान्छेहरूको उयोहरू, तपाईँको ओम्नीका कुराहरू होला, या तपाईँको भुटानी शरणार्थी कुराहरू होला, या तपाईँ चियाबोर्डको कुरा होला, या के भन्छ यो छ नि नक्कली भुटानी शरणार्थी कुरा छ।
नक्कली भुटानी शरणार्थीको
गर्दा गर्दा यहाँको कुरा खुली के भन्छ यो बाबाराम यो ललिता निवास भयो, यो यहाँको बाँसबारी जग्गा, त्योपछि साँगाको जग्गाको कुरा आइरहेको छ नि त, यो के भन्छ यो रामदेव बाबाको जग्गाको पनि बेचेको कुराहरू आइरहेको छ नि त।
ललिता व्यास बाँसबारी जग्गा हो एक्ज्याक्ट।
त्यसले गर्दा के छ भनेपछि यो सबै कहीँ न कहीँ एकअर्का गन्डम गुन्डुम छ कि। त्यसले गर्दा के छ भनेपछि तपाईँले कति कुरामा हेर्नुभयो होला, जबसम्म अर्कालाई होच्याउन सकिन्छ होच्याइन्छ, जब अलिक बढी हुन थाल्यो भने तपाईँको चुपचाप हुने एउटा त्यो ट्रेन्ड तपाईँले देख्नुभयो होला। अर्को तपाईँले देख्नुभयो होला, जब यो तपाईँले योभन्दा पहिलाको परिदृश्य म तपाईँलाई भन्छु, जुन बेला जब इन्भेस्टिगेसनका कुराहरू आउँथे या नयाँ कुराहरू आइरहेछ भन्ने कुरा आएपछि तपाईँले हेर्नुभएको थियो होला, त्यो बेला पार्टीका सभापतिहरूको तारन तार मिटिङ हुन्थ्यो होइन। त्यसले गर्दा के हो भनेपछि यो त्यसरी तपाईँले हेऱ्यो भने प्रश्न बुझ्न सकिन्छ, किनकि यहाँ कोही पनि बाँकी छैनन् कि। त्यसले गर्दा एउटालाई तपाईँले एक्सपोज गरिदियो भने उसले तपाईँलाई एक्सपोज गरिदिने डर छ। सबभन्दा डर लाग्दो कुरा चाहिँ यी डराएको चाहिँ एकअर्कासँग, त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई।
सही रूपमा एक्सपोज भयो भने त सबै जेल जान्छ नि क्या हाम्रा नेता।
समस्या त्यो छ नि त। अहिले हेर्नुहोस् त, यी त के भयो भनेपछि कति कुरा खुलेका र कति कुरा इन्भेस्टिगेसन भएर बिचमा अड्केर कुनै कुरा अदालतसम्म गएका मात्रै हो नि त। धेरै कुरा त के छ भने तपाईँ इन्भेस्टिगेसनै भएको छैन नि त। किनकि अब जस्तै उसको कुरा बिचबिचमा आउँछ, जस्तै यो दरबारको जो ट्रस्टको जग्गाको कुराहरू छन्, यस्ता त धेरै छन्। यो व्यक्तित्व कुराहरू त एउटा दुइटा होइन, धेरै छन्, धेरै छन्। त्यसले गर्दाखेरि डर भनेको सबैलाई डर भनेको त्यही हो।
किन ती एक्सपोजै हुँदैन?
त्यसैले गर्दा
होइन, प्रहरीले गर्न सक्दैन त्यो।
प्रहरीले सक्दैन। एउटा चिज तपाईँ प्रश्न के बुझ्नुहोस् भनेपछि प्रहरीको बारेमा डे वानदेखि म भन्दै थिएँ, जुन बेला प्रहरीले ठुल्ठुला इन्भेस्टिगेसन गरिरहेको थियो गर्दैछ, त्यो बेलाको मैले बोलेको कुरा तपाईँले हेऱ्यो भने, इभन मैले लेखेको कुरा पनि तपाईँले हेर्नुभयो होला, जबसम्म सरकारले तपाईँले सपोर्ट गर्दैन र जबसम्म पोलिटिकल पार्टीले तपाईँले मेजर पोलिटिकल पार्टीले सपोर्ट गर्दैन, तपाईँ इन्भेस्टिगेसन गर्नै सक्नुहुन्न।
ओहो।
किनकि हामी पनि त बसेर आएको थियौँ नि त्यहाँ, हामीलाई पनि थाहा छ तपाईँले कति हैरान गर्छन् र तपाईँको करियर दाउमा लाग्छ कि जबसम्म तपाईँले सपोर्ट हुँदैन कि। त्यसले गर्दा के छ भनेपछि प्रहरीलाई सपोर्ट भएन भने तपाईँको यो तहका जुन यो नारायण काजी गृहमन्त्री हुँदाखेरि हामीले तारिफ गर्ने या भन्ने कारण त्यो पनि हो, किनकि त्यो तहका इन्भेस्टिगेसनहरू, त्यो तहका व्यक्तिहरू या त्यो तहका जुन इन्भेस्टिगेसनहरू तपाईँको योभन्दा पहिला भएका थिएनन् कि, हामीले साँच्चै भन्यो भने भएका थिएनन् उहाँको पालामा। जुन
यी बेला बेला फाइल खोल्ने भनेको त्यही नागरिक राजनीतिक नेतृत्वमा आउने कोही कोही व्यक्तिहरूको सदाशयता अथवा उनीहरूको सही इन्टेन्सनले मात्रै खुल्ने हो। त्यसो भए ठुल्ठुलो
मलाई थाहा छैन यो तपाईँको यो अब हामीले हेर्दाखेरि के भन्छ पुलिसले इन्भेस्टिगेसन गर्न खोज्यो र पुलिसले के भन्छ सपोर्ट पायो भन्ने देखिन्छ।
अब यो भित्र तपाईँको पोलिटिकल गेमहरू पनि छन् कि यो भित्र अरू कुराहरू पनि छन् कि त्यो त हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा के हो भनेपछि अब हामीले त बाहिरबाट हेर्दा के छ भनेपछि यस्ता कम्प्लेक्स इन्भेस्टिगेसन जहाँ गृहमन्त्री जोडेका छन्, जहाँ तपाईँको गृह सचिव जोडेका छन्, जहाँ प्रधानमन्त्री जोडेका छन्, ठुल्ठुला व्यक्तिहरू जोडेका छन्, जहाँ सभामुख जोडेका छन्, त्यो तकको इन्भेस्टिगेसन पुलिसले कहिले गर्यो भन्नुहोस् त? एक चरणमा त गरेको छ नि। त्यसले गर्दा के हो भनेपछि तपाईँको पुलिसले मात्रै चाहेर गर्न सक्दैन।
के कतिपय विषयहरू छन् नि सर, जस्तो ठुला माछा र ठुला फाइल भन्छ नि, तिनीहरूका लागि हामीले पुलिसको लेभल अथवा प्रहरीको लेभलभन्दा एउटा छुट्टै संयन्त्रको आवश्यकता, प्रहरीले गर्ने प्राविधिक र मानवीय सहयोगको विषय रह्यो। त्योभन्दा छुट्टै एउटा चाहिँ प्राधिकरण जस्तो अथवा चाहिँ समिति जस्तो अथवा चाहिँ आयोग जस्तो त्यो नै आवश्यक भइसक्यो क्या यो देशका लागि?
यो हुँदैन। यो जब तक के हुन्छ भनेपछि यी राजनीतिक या संसदले या तपाईँको राजनीतिक दलले जब व्यक्तिहरू छान्छन् या यस्ता व्यक्तिहरू छान्छन् नि, त्यो हुनसाथ के हुन्छ भनेपछि व्यक्ति कमजोर हुन्छ कि, किनकि तपाईँले लाइक कसैले कसैले अपोइन्ट गरेको छ, तपाईँले कसैले कसैले त्यो पदमा पुऱ्याएको छ होइन। त्यो हुनसाथ के हुन्छ भने तपाईँको अब्लिगेसन्सहरू हुन्छन् कि अब्लिगेसन हुन्छ। र फेरि हाम्रो नेपालीहरू के छ भने तपाईँले हेर्नु भएको छैन, यो म्युजिकल चेयर जस्तो भएको छ कि अहिले एक ठाउँ राजदूत भएको छ, फेरि चाकरी गर्यो, अर्को ठाउँ राजदूत भएको छ। यहाँ त राजदूत पनि कस्ता भइदियो भनेपछि त्यस्तै ऊ भएको छन् कि यी देशका लागि भए के यो देशका भएनन् कि राजदूत भन्ने। यो तपाईँको जुन तपाईँले जुन भन्नुभयो नि, यो संवैधानिक आयोग लगायतको जुन व्यक्तिहरू छन् नि, यी त राष्ट्र हुनुपर्ने नि त। यहाँ के भइदियो भने पोलिटिकल पार्टीभन्दा व्यक्तिका भइदियो कि कसले नियुक्ति गरेको छ, फलाना पोलिटिकल पार्टीको फलाना सभापतिको मान्छे, यस्तै भन्छ नि त। अहिले राजदूतको कुरा, राजदूत त नेपालको राजदूत हुनुपर्ने हो नि त।
ओ कसको राजदूत?
कस्तो छ भनेपछि हो कसको पार्टीको पनि होइन, यहाँ त कुन व्यक्तिको राजदूतमा गइदियो कि। त्यसले गर्दा के भनेपछि जुन तपाईँले भन्नुभयो नि त्यति सहज छैन। यो पुलिसको मैले भनेँ नि, पुलिसमा के छ भनेपछि इन्भेस्टिगेसन क्यापेसिटी छ कि पुलिसको, तपाईँले जे जति भन्नुहोस् जे गर्नुहोस्, पुलिससँग कमसेकम 80 वर्षको इन्भेस्टिगेसनको प्र्याक्टिस छ कि सपोर्ट मात्रै हुँदाखेरि पुलिसले काम गर्न सक्दो रहेछ भन्ने इक्जाम्पल त योभन्दा पहिला त इस्टाब्लिस भएको छ नि त।
छ।
त्यसले गर्दा अर्को निकायहरू चाहिँदैन। यो राजनीतिक तह मात्रै जुन छ त्यो मात्रै इमान्दार भइदिए पुगिहाल्छ भन्छु म त।
अब यो अथवा यी खालका जुन कुराहरू छन्, विशेषतः नीतिगत निर्णयहरूका कुराहरू अथवा ठुला व्यक्तिहरू गएर जो नीतिमै बनाएर जस्तो नक्कली भुटानी शरणार्थी कुराहरू, यिनीहरूका बारेमा सोच्ने हाम्रो सामाजिक जुन मनोविज्ञान छ नि त्यो पनि अलिक फरक छ कि।
हो
जस्तो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीलाई अपराधका रूपमा स्थापित गर्न धेरै नै लेख्नुपर्ने स्थिति बन्यो। किनभने अहिले पनि कोही मान्छे अमेरिका जान्छ, पैसा तिरेर जान्छ, अब नक्कली भुटानी भएर पनि जान्छ भने के छ त, यहाँभन्दा उसको भविष्य उही छ भनेर। इभन भुटानी शरणार्थीकै नेताले कोही मान्छे भुटानी शरणार्थी भएर अमेरिका जाने कुरामा मेरो आपत्ति छैन भनेर अहिले भनेको थिए। त्यो बिचमा अहिले जेलमै सायद छन् टङ्कनाथ रिजालले।
हो,
त्यो यो फाइलहरूका विषयमा जसरी हत्या, हिंसा, बलात्कार लगायतका यी जुन कुराहरू हुन्छन् नि, तिनीहरूलाई जसरी अपराधीकरण गरिन्छ अथवा अपराधका विषयमा लिइन्छ, यी फाइलहरूलाई हामीले त्यसरी पनि लिँदैनौँ कि हाम्रो सामाजिक मनोविज्ञान पनि त्यो हो कि कसरी बुझ्ने?
सामाजिक मनोविज्ञान पनि त्यो हो कि अपराधलाई कसो भनेपछि जब अपराधलाई पनि व्यक्तिले आफ्नो आफ्नो किसिमले अर्थाउन थाल्छन् कि कहिले कहिले। जस्तो मलाई याद छ तपाईँको एकचोटि, यो धेरैलाई थाहा छैन होला, यो पन्जाबमा अहिले तपाईँले हेर्नुभयो लागु औषध बाढी आएको छ कि यो हेरोइनका एडिक्सन यति बढेर गएको छ, अहिले इन्डियन गभर्मेन्टलाई हेडेक भइरहेको छ। यो ठ्याक्कै तपाईँ यो बुझ्न सजिलो हो त्यसबाट हुन्छ कि यो पहिला के थियो भनेपछि पाकिस्तानबाट जुन हेरोइन आउँथ्यो त्यसको बाटो भनेको अब यो हो कि के भन्छ पन्जाब बाटो हो कि होइन, हो फिल्म भने बाटो हो त्यो।
उड्ता पन्जाब भन्ने एउटा फिल्मै भनेपछि
र त्यो बेला रियलाइज सबले के भयो, रियलाइज उनी त्यहाँको ल इन्फोर्समेन्ट भयो, अरूहरूले पोलिटिसियनहरूले के रियलाइज गरेन भनेपछि उनीहरूले के भन्थ्यो, होइन यो त जाने बाटो हो नि त, जाने बाटो हो भन्ने किसिमले लिए। तर के हुन्छ भने तपाईँको कहीँबाट तपाईँ पास हुँदाखेरि केही न केही झर्छ कि त्यहाँ।
ओ
तपाईँ गाउँबाट जस्तै यहाँबाट तपाईँ गाउँ छलेर पनि यदि कुनै गाडी जान्छ भनेपछि धुलो त उडाएर जान्छ नि त।
ओ
यो पनि त्यही हो कि यहाँ हामी आफ्नो किसिमले हामी अर्थ्याउँछौँ, तर हामी के बुझ्दैनौँ भनेपछि कुनै अपराधलाई हामीले लुकाउन खोजिरहेको छ, त्यसलाई चाहिँ हामीले के संरक्षण दिइरहेको छौँ भन्ने कुरा बुझ्दैनौँ हामीहरू। जस्तै यसो पनि हल्का कुरा गरेको सुनिन्थ्यो कि मान्छे गइरहेको छ त के भयो भन्ने किसिमले, त नेपाली त भुटानी बनाउनु पाइएन नि त, होइन त्यो त अपराधी हो।
उहाँका आए यहाँ बसे, हामीले यहाँबाट त्यहाँ पठाइदिउँ, तेस्रो पुनर्वासको कुरा हामीले त एउटा आश्रय मात्रै दियौँ, त्यो बिचमा लिकेज गर्नु त पाएन।
हो हो, त्यो पाइएन नि, यो त अपराध हो नि तपाईँको। किनकि देशमा यदि ऐन कानुन छैन भनेपछि तपाईँले जे गरे पनि भयो। यहाँ त ऐन कानुन छ भने ऐन कानुन बर्खिलाफ त तपाईँले गर्न पाएन नि। त्यसले गर्दा के भनेपछि यो जे पाए त्यही बोलेको सुनिन्छ कहिले कहिले, कहिले यो डिबेटमा पनि त्यो कुराहरू देखिन्छ। त्यो चाहिँ त्यसले गर्दा त्यो नगर्दा बेटर हुन्छ लाग्छ त्यसो भए।
अब अघि तपाईँले बडो सङ्केत गर्नुभयो राजनीतिक नेतृत्व इमान्दार नभएसम्म यो केही हुन सक्दैन भनेर।
हो,
राजनीतिक नेतृत्व चाहिँ यो आफूलाई सेभ गर्नका लागि समीकरणै परिवर्तन गर्ने स्थितिसम्म पुग्छ कि क्या हो नेपाल?
त्यही देखियो यहाँ त। किनकि अब जस्तै अहिलेको पनि गभर्मेन्ट चेन्ज भएको त अब मलाई थाहा छैन, यहाँ डिबेट त भयो नि त, किनकि माओवादी पार्टीले पनि त्यही भन्यो, तपाईँ ठुल्ठुलो पार्टी र डिबेट पनि भयो। जब दुईजना व्यक्तिहरू समातेपछि यो समीकरण चेन्ज भयो भन्ने लगायत कुराहरू पनि भयो नि त। त्यसले गर्दा के हो भनेपछि काहीँ न काहीँ, किनकि अब केही न केही अब राजनीतिज्ञसँग हाम्रो पनि सम्पर्क हुन्छ होइन, र तपाईँको प्रहरीबाट पनि केही न केही त थाहा हुन्छ है, साथीभाइ भएकोले लगायत कहीँबाट थाहा हुन्छ, मन्त्रालयबाट पनि थाहा हुन्छ कुराहरू। काहीँ न काहीँ तपाईँको यो भुटानी शरणार्थीको जुन घटना छ नि, त्यसले प्रेसर चाहिँ डेभलप गरेको थियो कहीँ न कहीँ लाग्छ मलाई। त्यसले प्रेसर चाहिँ डेभलप गरेको थियो, किनकि योभन्दा पहिला पनि जो प्रचण्ड गभर्मेन्ट हुँदाखेरि प्रचण्ड इभन प्रेसरमा त्यो बेला पनि कुराहरू हुन्थ्यो, उहाँ प्रेसरमा भयो, लगायत अरू पनि प्रेसरमा छ नि, प्रेसर चाहिँ डेभलप गरेको थियो। अब सही हो कि होइन त्यो आफ्नो ठाउँमा छ त्यो होइन, तर मलाई के लाग्छ यसको काहीँ न काहीँ भूमिका चाहिँ छ जस्तो लाग्छ मलाई।
तर त्यसैका लागि की फ्याक्टर मानेका व्यक्तिको कुरा गर्ने भने बेचन झा झन्डै 20 दिनसम्म उनी बोल्दै नबोलिकन बसेको स्थिति भयो। अहिले आएर अलिअलि बोलिरहेको, तर त्यो अडियो पनि अस्वीकार गरेको कुरा छ। त्यसै गरेर अपेक्षित खालको बयान नदिएको अवस्था छ। प्रहरीलाई बयान गराउनु पनि गाह्रो छ कि क्या हो?
फेरि गाह्रो हुन्छ बयान यो अहिले त। फेरि एउटा के छ भने तपाईँको त्यो त व्यक्तिको इच्छा हो कि। एउटा चिज हामी के बुझ्दैनौँ भनेपछि बयानमा उसले चाहिँ नाइ भन्यो भनेपछि तपाईँको त्यो ठुलो कुरा होइन कि, किनकि यो के हुन्छ भनेपछि तपाईँले बोल्ने नबोल्ने अधिकार तपाईँको हो कि। र अहिलेको किनकि मलाई याद छ पहिलो राइट अफ साइलेन्स दिएको लागुऔषधको उसमा म त्यो बेला त्यहाँ प्रमुख थिएँ कि, हामीले पहिलो एउटा केसमा राइट अफ साइलेन्स दियो हामीहरूले एउटा नाइजेरियन, किनकि म जर्मनी गएको बेला जर्मनीमा देखेँ राइट अफ साइलेन्सको।
नबोल्न पाउने।
जर्मनीमा के व्यवस्था रहेछ भनेपछि यदि प्रुभ भयो तपाईँलाई डेउडी सजाय हुन्छ कि, राइट अफ साइलेन्स डेउडी सजाय हुन्छ। हामीले ल्याएर यहाँ अप्लाई गऱ्यौँ, अप्लाई नाइजेरियन थियो, के नाम थियो मैले बिर्सेँ, अग्लै थियो, 6.5 फिटको थियो, उसलाई हामीले राइट अफ साइलेन्स दियौँ। जे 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 बोल्यो भने चाहिँ केही पनि नबोल्दैन, केही पनि सही पनि गर्दैन, केही पनि गराएन हामीले, र त्यो केस राम्रै प्रुभ हो कि। अब जस्तै यहाँ पनि के छ भने चाहिँ मैले कतिजनासँग सुने उहाँले चाहिँ नेगेटिभ बयान दिनुभयो भनेर, बयानमा चाहिँ सबै होइन कि, किनकि अहिलेको इन्भेस्टिगेसनले त के अदालतले के प्रमाण खोज्छ कि, यदि प्रमाण छन् भनेपछि के काम लाग्ला होइन, यदि प्रमाण छैनन् भनेपछि के भन्छ बोल्ने नबोल्ने उसको अधिकारको कुरा
हो। हामीले चाहिँ फेरि बयान केन्द्रित भएर जस्तो उसले कसको नाम लियो भन्ने कुरालाई बढी प्राथमिकता दिइरहेको हुन्छौँ होइन?
हो। हो, तपाईँले भनेको कुरा म भन्छु। यो के हो भनेपछि बयानमुखी अनुसन्धान, किनकि अहिले के छ भने चाहिँ अदालतले पनि बयानमुखी अनुसन्धान होइन कि यो प्रमाणमुखी अनुसन्धान खोज्छ कि। कि तपाईँले जहिले पनि हेर्नुभयो होला, पुलिस कहाँ हो मैले चोरी गरेको, मैले कुटेको, मैले मान्छे मारेको दुनियाँ गर्छ, अदालतमा गएर अर्को अदालतमा जान साथ के हुन्छ, उसले त्यहाँ अर्को बयान हुन्छ र उसले के भन्छ भने चाहिँ होइन मलाई पुलिसले तर्सा कुट्यो र जबरजस्ती मलाई बयान गरा भनेर उसले बयान फेर्छ।
इन्कारी दिन पनि पायो।
र त्यसले गर्दा के हो भनेपछि बयानै सबै चिज होइन कि, बयानलाई प्रुभ गर्नको लागि तपाईँलाई थप प्रमाणहरू चाहिन्छ। जस्तो अब यहाँ के भयो, नेगेटिभ गऱ्यो भने त के फरक पर्दैन उसलाई, बयानै सबै चिज होइन नि। यदि प्रमाणहरू यदि सङ्कलन गर्न सक्छ भनेपछि प्रमाण सङ्कलन होला। तर एउटा के छ भनेपछि जुन किसिम अब व्यक्तिहरूलाई त्यो इन्भेस्टिगेसन चाहिँ जुन किसिमले जानुपर्ने त्यसरी जाला भन्नेमा धेरै शङ्का छ अहिले, किनकि अब मैले भन्नुभन्दा पनि हामीले मिडियामा हेर्ने हो, हामीले सोसियल मिडियामा हेर्ने हो, या इभन बाटोमा हेर्ने हो, म त फेरि बाहिर पनि देखेँ, काठमाडौँ बाहिर होइन, त्यहाँ पनि कस्तो देखिन्छ भनेपछि व्यक्तिहरूलाई विश्वास छैन अब यो इन्भेस्टिगेसन अगाडि प्रपरली बढ्ला भनेर। अब यो मात्रै होइन, धेरै इन्भेस्टिगेसन छ नि, किन तपाईँले थाहा होला चियाबारीको वाला थियो, लगायत धेरै छ नि, अब बाँसबारीको भयो, लगायत धेरै इन्भेस्टिगेसनहरू अब जहाँ रोकेको थियो त्योभन्दा अगाडि जान्छ भन्नेमा चाहिँ धेरै शङ्कै छ अब त।
त्यसो भए यो प्रश्न जुन छ, यो आशंका जुन छ, त्यो प्रहरीमाथि हो कि राज्यमाथिको हो त्यो आशंका?
यो राज्यमा थियो, मैले भने नि प्रहरीले चाहेर पनि गर्न सक्दैन। मैले तपाईँलाई डे बनाऊ भने थिएँ, मैले अहिले होइन कि जब सुरुमा इन्भेस्टिगेसन पोजिटिभली गइरहेको थियो नि त्यो बेला पनि भनेको पुलिसलाई मात्रै जस नदिउँ है, यसको जस तपाईँको मन्त्रालयले पनि दिउँ, यसको जस तपाईँको राजनीतिक नेतृत्वलाई दिउँ, यसको जस गृहमन्त्रालयको प्रमुखलाई पनि दिउँ भनेर मैले डे वानदेखि भनेको त्यो बेला। अहिले पनि त्यो अवस्था छ। यदि गृहमन्त्रीले चाहनु भएन, यो गभर्मेन्टबाट सपोर्ट भएन भनेपछि इन्भेस्टिगेसनहरू तपाईँको पार लाग्दैन,
राजनीतिक नेतृत्व जोडिएको विषयहरूका काण्डहरूका फाइलहरूका चाहिँ प्रमाण खोज्न पनि गाह्रो है।
प्रमाण खोज्नु पनि गाह्रो हुन्छ। फेरि तपाईँ अलिकति अगाडि बढेर इन्भेस्टिगेसन गर्न खोज्नुहुन्छ भनेपछि तपाईँको हविगत के हुन्छ भन्ने कुरा त काठमाडौँबाट लखेटेका भने तिनजना अधिकृतहरू, काठमाडौँ जिल्लाको एसएसपी, भ्याली क्राइमको एसएसपी र एआइजी लखेटेको होइनन्, तपाईँ रातारात लखेटिदिन्छन् र तपाईँ करियरलाई एक ठाउँमा लगेर तन्काइन्छ, तपाईँले केही पनि नगर्ने अवस्था पुर्याइन्छन्। त्यसले गर्दाखेरि के हो भनेपछि इन्भेस्टिगेसन म एक्लै व्यक्तिले मात्रै गर्ने होइन कि यसलाई टिम र सपोर्टको जुन कुरा गरेँ नि मैले, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेपछि राजनीतिक नेतृत्वलाई हामीले उही निर्वाचन अथवा सामाजिक परीक्षण भन्छौँ नि हामी, सोसल अडिट भन्छौँ नि, अडिट हुन दिने बाहेक अरू उपाय रहेन त्यसो हुँदा।
हो, यसको किनकि हामीहरू जहिले पनि हाम्रा राजनीतिज्ञहरूप्रति गुनासो गरेको सुन्छु म, होइन?
अह
तल्लो तहसम्म तपाईँ जानुहोस्, गाउँको तल्लो तहसम्म नपढेको मान्छेले पनि गुनासो गर्छ, राजनीतिक गफ हुन्छ, गाउँमा गयो भने राजनीतिक गफ हुन्छ।
अह
तर के छन् भनेपछि व्यक्ति यदि गलत चुनेर पठाएको छ भने गल्ती तिनको हो नि त। र म जहिले पनि भन्छु तपाईँ कमसेकम इलेक्सनको बेलामा रक्सी मासु हल्का के भन्छ पैसाको लोभभन्दा पनि छोराछोरीको अनुहार त हेर्नु पऱ्यो नि त।
पर्यो, भविष्य त हेर्नु पर्यो।
किनकि हो, किनकि अबको भविष्य भनेको तपाईँ 5 वर्ष भनेको मेरो छोराछोरीसँग जोडेको भविष्य हो कि हाम्रो छोराछोरीकोसँग भोलि उनको एजुकेसनसँग होला, उनको करियरसँग होला। किनकि अब हाम्रो छोराछोरीलाई को अनुहार हेरेर भोट चाहिँ दिनुपर्छ भन्छु म। त्यसले गर्दा के भन्छ, दोष भनेको यिनलाई मात्रै होइन कि जुन भोट दिनेछन् नि भोटरहरू, हामी जसले हामीले भोट दिएर माथि गलत माथि लिएर आएको छौँ, सबभन्दा ठुलो दोषी चाहिँ उनीहरू भन्छु म त।
फेरि हामीले आशा गरेका पनि यस्तै निक्लिन्छ, त्यो पो गाह्रो छ। आशा गरेर पठायो, समानुपातिकमा सांसद बनायो, त्यसपछि उपसभामुख बनायो, उनीहरू पनि यसैमा गरेपछि त्यो भन्छ नि मान्छेलाई चिमटेर चाख्न हुँदैन भने जस्तो, त हाम्रो त नियति जस्तो भइसक्यो नि।
हो, कुनै यो साउथ एसियामा उनी भयो तपाईँले भने जस्तै, जस्तै इन्डियामा पनि अल्टरनेट पोलिटिक्सको रूपमा लिएर आएको थिए, आम आदमी पार्टी लिएर आएको थिए, त्यहाँ पनि जुन एउटा ताकमा चाहिँ झस्क्यो कि यो चाहिँ ठिक रहन्छ, अभियन्ताहरूलाई चाहिँ लिएर आउनु हुँदो रहेछ भने अभियन्ता हो नि तिनीहरू।
अह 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 अह
अब हाम्रो यहाँ पनि हेर्ने भने यिनीहरू अभियन्ताहरू हुन् कि अभियन्तालाई हामीले यो जुन मेन स्ट्रिम पार्टीमा लिएर आयो नि, यसले गर्दा कस्तो भइदियो भने मलाई लागेको, किनकि यी पोलिटिकल पार्टीको उसमा आएको नि त, अल्टरनेटमा आएको नि यिनीहरू, भोलिको दिन तपाईँको अल्टरनेट पोलिटिक्सको बाटो बन्द नहोस् भन्ने डर त्यो चाहिँ भयो कि यो पार्टी यिनीहरूले जुन किसिमले तपाईँको सरकार चलाए, जुन किसिमको संसदमा यिनीहरूको देखियो होइन, त्यसले गर्दा के भनेपछि अहिले किनकि सोसियल मिडियामा भएका 10-20 जना मात्रै तपाईँ पछि लागेर हुँदैन नि त, किनकि भोटको त ठुलो मास त बाहिर छ नि त, त्यसमा बुढा पनि छन्, पढे लेखेका मान्छेहरू पनि छन्, त्यसमा ब्युरोक्राटहरू पनि छन् होइन, तिनीहरू चाहिँ असन्तुष्ट छन् अहिले जस्तो लाग्छ मलाई।
अह अह छ। यो हाम्रो राजनीतिमा अपराधीकरण चाहिँ कहिलेदेखिको हो?
होइन, यहाँ त समस्या के भनेपछि हामी पहिला भन्छौँ नि अपराधको राजनीतिकरण कि अपराधनीतिक अपराधीकरण भन्छ नि, यहाँ त दुइटै भइसकेको छ।
अह अह
अपराधको राजनीतिकरण पनि भएको छ र राजनीतिको तपाईँको अपराधीकरण पनि भइसक्यो। किनकि तपाईँले जुन हामीले यावत कुरा गऱ्यौँ नि, यी त जम्मै अपराध हो नि त। ह्युमन ट्राफिकिङ गर्नु अपराध हो, एउटा देशको मान्छेलाई अर्को देशको मान्छे बनाएर पठाउने अपराधै हो। अब भनौँ त प्रधानमन्त्री बसेको सँगैको जग्गा बेच्ने भनेको आफ्नो जुङ्गा काटेर काट्दाखेरि थाहा नपाएको हो नि त्यो त होइन। त्यसले गर्दा अब चियाको भन्नु त चियावाला यो त कम्पनीको त एउटा ऊ छ नि त, त्यसलाई तपाईँ लिएर आएर यसरी गर्नु खोज्नु यो त जम्मै अपराध हो नि त। त्यसले गर्दा के भनेपछि यो विभिन्न स्वार्थका व्यक्तिहरूले राजनीतिकहरूलाई चाहिँ सजिलोसँग खेलाउन पाइने भयो, सजिलोसँग म्यानिपुलेट गर्न पाइने भयो भनेर के भनेपछि अपराधीकरण एकदम बढी भयो। अब अपराध एकदम बढी अपराधीकरण भयो। अब त्यसले
मान्छे शक्तिमा गएपछि अपराध गर्छ कि अपराध गरेर शक्ति आर्जन गरेपछि चाहिँ हुन्छ?
होइन दुइटै हुन्छ यहाँ, दुइटै हुन्छ।
अह
एउटा त के छ भनेपछि तपाईँ अपराध गर्नुहुन्छ भनेपछि तपाईँ प्रोटेक्सनको लागि कहीँ जानुहुन्छ तपाईँ, एउटा त्यो छ।
अह अह
र तपाईँ अपराध गर्नुहुन्छ भने तपाईँ फेरि हाम्रो जस्तो थर्ड वर्ल्डमा के हुन्छ भनेपछि इलेक्सनमा डन्डा र पैसा चाहिन्छ, त्यो त फेरि त्यो त उसले मात्रै गर्न सक्छ, एउटा कुरा त्यो हो।
अह मसल र मनी।
र उसलाई फेरि त्यो पछि प्रोटेक्सन चाहिन्छ कि, एउटा त्यो भयो होइन। अर्को कस्तो हुन्छ भनेपछि अब राजनीतिज्ञहरू माथि पुगे उसले आफ्नो लोभलाई चाहिँ उसले नियन्त्रण गर्न सकेन होइन। अब यस्तै कामहरू गर्न थालेपछि के हुन्छ भनेपछि त्यो पछि ब्रोकरहरू जुन दलाल छ नि, जो काम गर्ने गराउने टोलीहरू, त्यो पछि उनीहरूले थाहा पनि पाइहाल्छ नि यहाँ गयो भने यसरी किसिमले काम हुँदो रहेछ भन्ने कुरा। अहिले त भन्नुहोस् त अहिले करिब करिब हरेक कुरामा ब्रोकरी देखिरहेको छ नि त। यो के हो भनेपछि त्यहाँ ठाउँ भएर त ब्रोकरी हुन थालेको हो नि त,
बेचन झाले त मन्त्री परिषदको निर्णय गराउँदो रहेछ।
निर्णय गराउँछन्। र यी त एउटा भए यस्ता धेरै इक्जाम्पलहरू छन् तपाईँको, तुरन्त गएर क्याबिनेटबाट गएर तपाईँको नियमावली परिवर्तन भएको घटना पनि थाहा छन् मलाई, कि हामीलाई थाहा छ। त्यसले गर्दा के भनेपछि यहाँ ब्रोकरहरूको एकदम हालिमुहाली भयो। एकजना ब्रोकर तपाईँले कल्पना गर्न सक्नुहुन्छ, कुन नियमावली म भन्दैन अहिले, पछि भनौँला तपाईँलाई, नियमावली लिएर गएर खर्र के भन्छ क्याबिनेटबाट पास गरेर ल्याइदिएको घटनाहरू पनि छन्। त्यसले गर्दा ब्रोकर होइन त्यो तपाईँले पछि भन्नु, अहिले भन्दैन, यस्ता यस्ता घटनाहरू छन् कि।
उदाहरण उदाहरण
त्यसले गर्दा के हो भने अहिले ब्रोकरहरूको हालिमुहाली भयो, ब्रोकरहरूको हालिमुहाली भयो, उनीहरूलाई संरक्षण दिने काम राजनीतिकहरूको भयो। र अर्कोतिर के हो भनेपछि अपराधीहरू पनि त्यहाँ लुक्ने ठाउँ र उनीहरूले चाहिँ प्रोटेक्सन पाउने ठाउँ र अपराध पनि तपाईँको लुक्ने र अपराधीहरूलाई तपाईँको संरक्षण दिने। र त्यसको इक्जाम्पल त उसको ऊ छ नि तपाईँको के भन्छ नेपालगञ्जको मान्छे मारेको कार्यकर्ता नाम बाहिर गएर फेरि पछि यस्ता धेरै घटनाहरू छन्, तपाईँ धेरै घटनाहरू छन्।
रिगल।
त्यसले गर्दा के भनेपछि यसले गर्दा राजनीतिक जुन छ नि त्यसले गर्दा राजनीतिक तल्लो तहसम्म पोजिटिभली होइन नेगेटिभली चर्चा गर्ने विषय भएको छ अहिले।
दीपक मनाङ्गेले भन्थ्यो कि म कहाँ डन हो र, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड पो डन हो त भनेर।
हो, मलाई कसले सोद्धाखेरि मैले त्यो पनि भन्थेँ, दिपकले भनेर त बक्सिङ हान्छ नि त, अरूले त तपाईँको थाहै नहुने गरी त देशै लुटाइन्छन् कि।
त्यसले गर्दा दिपकको बारेमा कसले मलाई सोद्धाखेरि भन्थ्यो, सरले पनि यस्तो कुरा गर्ने भनेर भन्थ्यो कि, मैले फ्याक्ट हो त्यो, उसले हान्दाखेरि पनि दुई झापड हाने भनेर भन्यो नि त उसले। त्यसले गर्दा के हो भनेपछि अब यो आफ्नो आफ्नो किसिमले अर्थ आउने के भन्ने अब यसलाई।
अब हामी नागरिक जुन छौँ नि, उपसभामुखको भान्से भएर पनि गएर भाग्न तयार हुने होइन, ड्राइभर भएर पनि भाग्न तयार हुने, कसैको पत्नी जस्तो भएर गएर पनि भाग्न तयार हुने, भएन नक्कली भुटानी भएर पनि भाग्न तयार हुने, हाम्रो मानसिकता चाहिँ के हुँदैन?
यो माइग्रेसन किनकि एउटा समस्या कस्तो, एउटा माइग्रेसनबारे पनि हामीले बुझ्नुपर्ने हुन्छ कि जस्तै साउथ एसिया माइग्रेसन हामीले हेर्ने भने करिब 1800देखि माइग्रेसन सुरु भएको, इन्डियामा त 1700 1800देखि माइग्रेसन सुरु भइसकेको छ कि। तर हाम्रो यहाँ चाहिँ लेट माइग्रेसन भयो कि हाम्रो यहाँ इन्डियामा के भयो भने तपाईँको माइग्रेसन हत्त खुलेन, किनकि पहिला यो फिजी लगायतको उसमा गएका थिए, त्यसमा के नेपाली पनि मिसिएर गएका छन् कि, त्यसमा नेपाली पनि मिसिएर गएका छन् होइन, मिसिएर गएका छन्। त्यसले गर्दा होलो भयो। नेपालीहरूको तपाईँको एकैचोटि कहिले खुल्यो भने चाहिँ 90 पछि खुल्यो कि नेपालीहरू। 90 पछि खुलेपछि के भयो भनेपछि त्यो व्यवस्थित भएन, जहाँ पाए त्यहाँ दौडिरहेछन्। त्यसले गर्दा अहिले पनि तपाईँ नेपालीहरू खोज्यो भने चाहे त्यो पेसिफिकका आइल्यान्डहरू होला त्यहाँ पनि फेला पर्छन् होइन, साउथ अमेरिका जहाँ पनि फेला पर्छन्, जहाँ पनि फेला पर्छन् तपाईँ नेपालीहरू साउथ अमेरिकाको हरेक देशमा फेला पर्छन्।
हो, रसियामा मर्ने पनि उही हुन्छ, युक्रेनमा मर्ने उही हुन्छ।
र मलाई हाम्रो हाइटी गएका हाम्रा पुलिसका साथीहरूले भन्थे, हाइटी एउटा आइल्यान्ड हो नि त, हाइटीसँग डोमिनिकन रिपब्लिक जोडेको छ कि, त्यहाँ गएको दुईजना नेपाली फेला परे कि त्यहाँ, ती 16 वर्षदेखि त्यहाँ रहेछन्, 16 वर्षदेखि डोमिनिकन रिपब्लिकमा छन्, तिनी अमेरिका जाने पर्खिरहेको। नेपालीहरूले भनेका रहेछन् अब तिमीहरू 16 वर्ष भयो अब जान पाउँदैन त्यहाँ, बरु तिमीलाई हामी मिलेर टिकट किनिदिन्छौँ, नेपाल फिर्ता जाने जाँदैन भन्छ तिनीहरू कि।
अमेरिका जाने सोचमा छ।
अमेरिका जानुको लागि 16 वर्षदेखि कुरिरहेको छन् भन्नुहोस् त, डोमिनिकन रिपब्लिकमा। यो जमानाको कुरा हो यो। त्यसले गर्दा के छ भने चाहिँ नेपालीहरू छरेका छन् र त्यहाँ सपना देखेका छन्। र तपाईँले थाहा होला अहिले कति अब जापानमा त सुसाइडहरू पनि निकै देखियो होइन, किनकि अब नेपालीहरूलाई थाहा छैन कि उनले त सोसियल मिडियाबाट देखेका छन्, सिनेमाबाट देखेका छन् या किताबमा पढेका छन् त्यो ठाउँ र त्यो ठाउँको बारेमा थाहा छैन नि त धेरै कुरा। त्यसले गर्दा के छ सबलाई अहिले उता जाने रहर छ अहिले।
यो सूचित, यो सचेत गराउने जिम्मेवारी कसको त?
जिम्मेवारी सरकारको हो, किनकि तपाईँ हेर्नुहोस् न, अब जस्तो गल्फमा गएर दुनियाँ हन्टर खाएर 15-20 हजार रुपियाँ कमाउँछ उसले, यति दुःख गऱ्यो भने त्यति पैसा त गाउँ पनि कमाउन सक्छ होला नि त होइन। किनकि अब एउटा चिज के हुन्छ भनेपछि चाहे त्यो यो कृषि लगायतका या कुनै पनि कुरामा गभर्मेन्टको तपाईँ इन्भल्भमेन्ट नभएसम्म हुँदैन कि, गभर्मेन्ट कहीँ पनि इन्भल्भ छैन कि गभर्मेन्ट।
अनि हाम्रो नागरिक पनि नि सर, लड्ने भन्दा स्केप हुने होइन, त्यो गएर सङ्घर्ष गर्ने।
हो
जस्तो आजको दिनमा युक्रेन युद्धमा पनि नेपाली मरिरहेछ होइन, हमासले गरेको युद्धमा अहिले विपिन जोशी कहाँ छन् अहिलेसम्म थाहा छैन, त्यत्रा नेपालीले ज्यान गुमाए।
हो हो त
अब अमेरिकाका लागि 86-87 लाखतिर जान्छन्, पछि डिभोर्ट भएर आउँछन्। अब राज्यका उच्च तहका निकायका व्यक्तिहरू यसरी लागि पर्छन्।
हो
यही व्यवस्थालाई अब खाडीमा गएर, अमेरिका गएर, युरोपमा गएर गाली गर्ने, नेतालाई गाली गर्ने, तर उनीहरूकै थ्रुबाट पनि जान तयार हुने जुन खालको हाम्रो द्वैत मानसिकता छ नि, हामी भिड्ने भन्दा स्केप हुने खालमा अलिक रमाइरहेछौँ कि?
हो स्केप पनि एउटा भयो। अब हाम्रो नेपाली कस्तो भयो भने चाहिँ अहिले गाउँघरतिर जानु सबलाई विदेश जाने ऊ छ कि लहर, किनकि तल्लो ग्रेडको जसले पैसा खर्च गर्न सक्दैन उसले इन्डिया जाने हो, इन्डिया जान्छ नि त, इन्डिया जाने हो। करिब करिब आधा नेपाल त हाम्रो इन्डियामै छ, 60 70 हो कि 80 लाख त नेपालीहरू इन्डियामा छ भन्छन् त्यहाँ होइन।
छन् छन्,
र बाँकी भनेको तपाईँ विदेश जाने कहाँ जाने थाहा छैन कि उनीहरूलाई, सबलाई विदेश जानु छ, के गर्नु छ त्यो पनि थाहा छैन कि जानु छ, विदेश जानु छ, विदेश जानु छ, यहाँ के पनि भएन।
जानु छ।
कमसेकम गभर्मेन्टको दुईवटा काम हो कि, एउटा त कसो भने चाहिँ एजुकेट गरिदिने, एजुकेट गर्न सक्छ नि गभर्मेन्टले। जस्तै बेलायत गयो भने कति बेलायत पनि धेरै पैसा छैन नि तपाईँको, त्यहाँ गएर जुन काम गरेका छन्, स्टोरहरूमा काम गरेका छन्, उसमा काम गरेका छन्, धेरै पैसा छैन तिनीहरूको, धेरै छैन पैसा। या गल्फको त कुरै छोडिदियो, त्यसले गर्दा एउटा गभर्मेन्टले एउटा त्यो भयो। र एउटा अर्को के छ भने चाहिँ मार्केटसँग जोडिदिने काम त सरकारको पनि हो कि, यदि तपाईँको सरकार त्यहाँ यदि इन्भल्भ हुँदैन भनेपछि के हुन्छ भनेपछि व्यक्तिले मात्रै सक्दैन त्यो। त्यसले गर्दा के हो भनेपछि उसले बाटो लिने भनेको बाहिरको बाटो लिन्छ उसले।
त्यो बाहिरको बाटो लिने कुरामा फेरि सरकारको त बिचौलिया छँदैछन् होइन, पहिले मेन पावर व्यवसायी भनेर उनीहरू भए, अलिक उनीहरू अहिले लाइनमा अलिक आए जस्तो देखिँदै गर्दा डङ्करहरू छन्, भएन अब त उच्च तहका मान्छेहरू पनि डङ्कर भइरहेछन्।
क्राइम हो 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 उच्च तहको मान्छे हो। त्यसले गर्दा के छ तपाईँले छान्न पाउनुहुन्छ कि कुन तहको खर्च गर्ने तहको व्यक्ति हो, कुन माप कति कहाँ सेफली जाने र कुन तहकोसँग जाने भन्ने तपाईँले सोध्ने मात्रै हो।
को मान्छेबाट जाने, कति सहज जाने।
यसमा एजुकेट उ गर्ने काम सरकारको मात्रै हो कि तपाईँको सरकारको जिम्मेवारी भन्छु म त।
हामी अन्त्यतिर छौँ कार्यक्रमको।
हजुर,
यो पोलिटिकल जुन सिनारियो छ नि, अपराधको राजनीतिकरण भनौँ अथवा राजनीतिको अपराधीकरण, यो नेपालकै मात्रै नियत त होइन होला।
यो दुनियाँभरिको हो। तर नेपालको एउटा समस्या के छ भनेपछि मैले हेरेको कि जस्तो नेपाल जस्तो अब अरू देशलाई हामीले कम्पेयर किन गर्न मिल्दैन भनेपछि अरू ठाउँका अपराधका नेचरहरू एक किसिमको हो र नेपालमा यदि अपराधको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि हामीले थाहा पाएसम्म अपराधको ग्राफ चाहिँ धेरै लो थियो कि। अब सबै कन्सर्न के हो भनेपछि पुलिसमा लगानी एकदमै तल कम लगानी छ, एकदमै थोरै लगानी छ। किनकि अस्ति गृहमन्त्रीले पनि बोलेको देखेँ मैले होइन, लगानीको बारे बोल्नुभएको छ उहाँले। र अर्कोतिर के छ भनेपछि प्रविधिमा गइरहेको छौँ हामीहरू, सिस्टम के पनि छैन होइन, किनकि डन्डाको भरेमा इन्भेस्टिगेसन हुँदैन तपाईँको। अब लगानी र प्रविधि, अब त हरेक कुरा प्रविधिसँग जोडिन थाल्यो नि,
एकातिर उच्चतम अपराध पुगिरहेको छ, अर्कातिर डन्डाले चाहिँ अनुसन्धान गर्नु पनि स्थिति छ।
बढिरहेछ हो। त्यसले गर्दा के छ भनेपछि अब सित्त, म जहिले पनि भन्छु तपाईँ उधारो र सित्तैमा इन्भेस्टिगेसन हुँदैन, त्यहाँ लगानी चाहिन्छ र लगानी चाहिन्छ। मैले मेरो एउटा लेख पनि पठाइरहेको छु, आजै लेख पठाएँ मैले, अघि कुरा गर्दा लेख पठाएको छु मैले। त्यसले गर्दा यी कुराहरू चाहिँ एड्रेस छन् फेरि त्यो कुराहरू। त्यसले गर्दा के छ, सरकारले सोध्नुपर्छ किनकि पुलिसलाई तपाईँ कहिलेसम्म ठेलेर लिएर जानुहुन्छ कि, किनकि जबरजस्ती गरेर मात्रै काम हुँदैन। त्यो कुरा चाहिँ रियलाइज चाहिँ गभर्मेन्टले गर्नुपर्छ।
हस् सर, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।